Hi guys, welcome back to Lama's vlog. So अहिले चाहिँ हामी सिटी सेन्टर आएको छ। सबैजनाले अन्डर गार्मेन्ट्स किनेको छ। उयो सबै ब्यागभरि चाहिँ अन्डर गार्मेन्ट्स छ सबैजनाको हो। त्यहाँदेखिको अब चाहिँ यहाँनिर चिया खानु बसेको। आपाको फेभरेट टी जङ्सन यही हो। गाइस, यो लस्सीमा चाहिँ च्यवनप्रास हालेको रहेछ है। मखन भोगको लस्सीमा च्यवनप्रास हालिरहेछ।
लस्सी चाहिँ मन परेन, अमिलो, खट्टा दहीमा बनाएको रहेछ क्या, एकदम अमिलो।
लस्सी चाहिँ मलाई पनि मिठो लागेन। मैले त खाइनँ, केसाङले अलिकति यो डल्लै छोड्यो। मैले त केसाङको, मम्मीको, आपाको, किचनको, अब चाहिँ गएको। यहाँ केसाङ, यहाँ मम्मी, किचन, आपा सबैजना यहाँ खानाको लागि पर्खिरहनु भएको छ।
Later that same evening.
के गर्नुभएको? हामीले जे खान्छ उसले पनि त्यही खान्छ हो, तर उसको एनर्जी कहिले सक्दैन। दिनभरिमा चाहिँ आमा र हामीलाई चाहिँ पग्ला बनाउँछ उयोले, यत्रो मान्छेले। सर, छोटु सर, सर आयो, कलर छैन रहेछ। सर तिमी थपक्क बस्ने।
छिटो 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 आन्यो हाँची हाँची गरिदिनु छिटो। हाँची हाँची छिटो छिटो अन्यालाई हाँची हाँची गरिदिनु त, अघिको जस्तै हाँसिदिनु त मजाले। छिटो त छेसा हाँस्नु त, अबे हाँसिदिनु त, छेसा हाँसिदिनु। अब ए अब सुरु भएको, ए सुरु पो भएको रहेछ। अघिसम्म चाहिँ मजाले हाँस्यो, भिडियो बनाऊ गीत सुन्दै आनी छोयाङको गीत सुनाउँदै बसेको, मजाले हाँस्दै बसेको मसँग के, म चाहिँ चिया खाँदै, म त अहिले त रुनु पो थाल्यो।
The next morning.
Hi guys, good morning and welcome back to another vlog. अन्त आज चाहिँ अहिले हामी हिजो भनेको थिएन कहाँ के आपाले भनिसक्नु भन्नुभएको छैन है। अहिले चाहिँ हामी कहाँ गएको भने चाहिँ एयरपोर्टतर्फ लागेको, किनकि हामी चाहिँ जाँदैछौँ कलकत्ता। त्यो किन भनेर तपाईँहरूले बादा चाल पाउनुहुन्छ, भ्लगमा हेर्दै जानुहोस् है। अहिले चाहिँ तपाईँको टाइम भयो 7:42। अन्त अहिले चाहिँ हामी दार्जिलिङ मोड पुग्यो ठ्याक्कै हो। अन्त अब चाहिँ बागडोग्रापट्टि गएको। अन्त केसाङ र किटन चाहिँ भरे फर्किनुहुन्छ, हामी चाहिँ यहाँ छौँ।
पानी पुरा पऱ्यो नि हिजो। अब यता चाहिँ केसाङ छ, यता मम्मी, यता छिर्याउनु, अनि यता चाहिँ म।
बाटो बन्द भयो भन्दैछ गान्तोकको, तर एकछिनमा खुलिहाल्छ। किन गएको कलकत्ता चाहिँ?
अब कलकत्ता चाहिँ किन भन्दा त मेरो ट्रान्सफर भएको छ कलकत्तामा हो। अब जोइन गर्नु गएको भनौँ अब सिधा भन्दाखेरि चाहिँ होइन। तपाईँहरूलाई थाहै छ अस्ति तवाङबाट चाहिँ अहिले क्यालकाटा ट्रान्सफर भएको छ। क्यालकाटा जोइन गरेर चाहिँ कहाँ चाहिँ पोस्टिङ दिन्छ त्यो तपाईँहरूले भ्लग हेर्दै जानुभयो भने त्यो पनि थाहा पाइहाल्छ एक हप्तामा। फाइनली हामी अहिले बागडोग्रा आइपुग्यौँ हो। यहाँ सामान सुटकेसहरू निकालिदिनु हुँदैछ ज्वाइँले। ज्वाइँ चाहिँ फर्किनुहुन्छ गान्तोक, हामीलाई पुऱ्याउनु आएको यहाँसम्म। अन्त छिरिया म पनि जाँदैछ हामीसँग हो। एयरपोर्ट आइपुगिसक्यौँ। ल जानु, ल thank you.
ल पछि फोन गर्छु ल, कति बेला आउँछु ल। ल ल पर्दैन ल ल ल ल छिटो ल जाऊ जानु भिडियो बनाएर ल।
के ढोक्नु न।
नरुनु दुईजना पकाइ एकछिन गएर। बिहानै भिड रहेछ आज चाहिँ, रगातक रहेछ, किनभने यो फ्लाइटको टाइम बिहान कलकत्ता जाने चाहिँ प्रायः हुन्छ नि त हो, त्यसले गर्दाखेरि चाहिँ बुढाबुढी छुट्टिनु साह्रो पऱ्यो क्या हो। ल ल बाई बाई।
सो गाइज हामी चाहिँ क्यालकाटा टचडाउन क्यालकाटा। गरम डरलाग्दो गरम रहेछ। 32 रहेछ, तर 32 भन्दा त गरमै लाग्ने। अन्तखेरि अहिले हामी जाँदैछ अब न्यु टाउन, आयो न्यु टाउनपट्टि। तपाईँहरूलाई देखाउँछु के कसो हुनुहुन्छ। अन्त मम्मी कस्तो लाग्दैछ क्यालकाटा कति बाद?
आज तातो लागिरहेको छ बिहान।
होइन क्यालकाटा कति बाद आएर चाहिँ कति लाग्यो?
कति बाद आयौँ हामी? 7 महिना, 4-6 महिना।
त्यति बेला त एयरपोर्टबाटै फर्केको थियो नि।
ए
2 hours later.
म चाहिँ अब निस्केको हो, म चाहिँ अब मेरो अफिस जाँदैछु होइन, रिपोर्टिङ गर्नु जाँदैछु। यिनीहरू दुईजना चाहिँ अब के अरे मल जाने घुम्ने, किन घरमा बसेर अल्छी लाग्यो अरे हो, मल जाने अरे घुम्ने। यहाँ छु हामी चाहिँ सल्टलेकमा छु, राजारहाटमा पर्छ यो। ट्याक्सी पर्खिरहेको छु, ट्याक्सी बुक गरिरहेको छु हो।
Uber, we call that Uber.
Uber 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 पर्खिरहेको छु, उबर। गरम छ, जोड गरम छ, तर के गर्नु अब है, हामीलाई त साह्रै पर्छ गरमले। भर्खर नुहाइधुवाइ गरेर निस्केको, बाहिर यस्तो तातेर फङफङ भइहाल्छ। ल अब
तर सिलगढी जतिको ट्याप ट्याप छैन।
त्यसो ट्याप चाहिँ छैन। अब के हुँदो रहेछ बेलुका हेरौँ, आज के रिपोर्टिङ हुँदो रहेछ हो, तपाईँहरूलाई देखाउँछु भन्छु।
क्यालकाटा कति बाद आएको?
क्यालकाटा म त निकै भयो, अस्ति आउँदाखेरि चाहिँ अब त्यो सिधै गयो नि त।
लास्ट आउँदाखेरि हामी सायद आइडोजीको ट्रान्सफर यहाँ हुँदाखेरि होला, त्यति बेला त आएको त, त्यहाँदेखि त आएको छैन।
आमामा त्यो त अन्त निकै अगाडि हो नि, त्यहाँदेखि आएको छैन है।
एउटा क्या यस्तो
अनि हिजो अस्ति चाहिँ आएको अब एयरपोर्टमा चाहिँ त्यो ब्याङ्कक
बाहिर हुनु अगाडि यहीँतिर हुनुभएको थियो नि, त्यति बेला हामी आएको थियो नि, फोटो खिचेको थियो नि यति बेला।
यहाँ
कलेजमा थियो नि लु त्यति
एउटा
त्यति बेलामा हामी सिक्स सेन्टरै गएको थियो।
ल ट्याक्सी पर्ख्यो, ट्याक्सी आएपछि हेरौँ के हुँदो रहेछ ल।
पहिला मम्मीले हामी चाहिँ आइपुग्यो यहाँनिर। हामी चाहिँ कहाँ जानुपर्ने हो? आपाको चाहिँ अहिले यहीँ ट्रान्सफर भएको छ, आपाहरूको अफिस चाहिँ यहीँ हो अहिले फिलहालको लागि चाहिँ। यो डल्लै हो, दामी रहेछ अफिस चाहिँ हो। अब यहाँबाट चाहिँ कहाँ पठाउने हो अहिले फिलहाल चाहिँ आपा जानुभयो, जानुभएको।
कता घुम्दै गर्ने यताउति, ए भित्रबाट यताउति घुम्दै गर्ने पर चिया दोकान
यता यता घुम्दै अँ जाउँ भित्रै पस्नु न। आइज।
गाइज यहाँनिर चाहिँ गाडी पार्क गरेको हेर्नु, यहाँ ट्याप्पै छुइरहेछ यहाँनिर। यसलाई भन्छ नि पार्किङ चाहिँ। त्यहाँ पनि छुइँदैछ, खै त्यसरी पार्क गर्दैछ यहाँनिर त। यहाँ त एटलिस्ट ग्याप रहेछ, छुएको छैन, ट्याप्पै मात्रै छुएको, त्यो त भित्र छ।
के राम्रो है। ए यहाँ अब हेर्नु ल आम्मा। उयो म त्यसमै बसेछ।
पहिला मम्मी क्या उयो आउँदाखेरि चाहिँ यहाँ बस्नु भएको थिएछ नि त।
त्यही। अँ
यो चाहिँ होटल रहेछ तर फ्लोट हुँदो रहेछ क्या, फ्लोटिङ होटल अरे नामै। अन्त होटल
तर राति पानी पऱ्यो भने चाहिँ नि भुइँचालो जस्तो हुँदो रहेछ। अबुई जता रातमा पानी पुरा पर्छ कि यस्तो पुरा हल्लिँदो रहेछ। हट।
पहिला आपाहरू चाहिँ यहीँ बस्नु भएको अरे नि त। अब कस्तो चाहिँ हुन्छ होला, के भन्छ सिसिक भन्छ नि, त्यस्तै हुन्छ होला नि है, सी सिकनेसहरू।
अँ
आपाहरूको चाहिँ यही हो।
यहाँनिर अहिले चाहिँ हामी यहीँनिर एकछिन आपालाई पर्खिनेसम्म क्याफेमा बस्ने हो।
चिसो छ र बाबु, चिसो।
दामी रहेछ सिन चाहिँ।
अँ, त्यहाँ माथिबाट झन् के दामी देख्छ।
ऊ यो ब्रिज हो, हाउडा ब्रिज, उयो परको।
अँ है बाबु, के दामी देखेको है।
ल आज यस्तो गरम नभए त मजा आउँथ्यो है।
ल अँ, अनि आपाको अफिस यस्तै ठुलो हेर्न। यो चाहिँ फ्लोटिङ होटल है। यहाँ चाहिँ पहिला हामी बसेको, पहिला खेतमा आउँदा के राम्रो देखेको हेर न। यहाँ छ अफिसमा। चाहिँ आप्पालाई पर्खिएको, आप्पालाई पर्खिँदा खाँदा खाँदा भइसक्यो दुईजना।
लु फाइनली अब हामी चाहिँ अफिसमा पुगेर पनि निस्क्यो पनि हो, काम पनि भयो भनौँ अब है।
भिडियो भिडियो
तर अब अर्डर चाहिँ निस्केको छैन, अर्डर चाहिँ भोलि निस्किन्छ हो।
आप्पालाई भन।
त्यहाँदेखि भोलि निस्केपछि मात्रै थाहा पाउँछ।